नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले नेपालसहित विश्वका 13वटा राष्ट्रमा बाघ पाइन्छ। तथ्याङ्कै हेर्ने हो भने विश्वमा बाघको सङ्ख्या घटिरहेको देखिन्छ। कतिपय प्रजातिका बाघ त लोप हुने अवस्थामा मात्रै पुगिसकेका छन्, तर अन्य राष्ट्रले यो दुर्दशा भोगिरहँदा नेपालमा भने बाघको सङ्ख्या बढेको छ। केही दिन अघि मात्रै नेपाल बाघ संरक्षणको लागि उत्कृष्ट देश घोषणा भएको हो। सङ्ख्या बढ्नु निश्चय नै उत्साहप्रद विषय हो, तर यही नतिजामा नै दङ्ग परेर बस्ने अवस्था भने पटक्कै छैन, किनकि वासस्थान भने घटिरहेको छ। अर्कोतिर जङ्गल र निकुञ्ज आसपासका मानव बस्ती बाघ आक्रमणको त्रासमा छन्। हेरौँ यो रिपोर्ट।
बाघ संरक्षणका लागि उत्कृष्ट मुलुक नेपाल। तर बाघको संरक्षणसँगै वासस्थान र आहाराको चुनौती। संख्या बढ्यो तर घट्दैछ वासस्थान। उचित व्यवस्थापन नहुँदा आक्रमणको त्रास। बाघ पाइने विश्वका 13 मुलुकका संरक्षित क्षेत्रमध्ये यतिबेला नेपालको चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा उत्कृष्ट बनेको छ। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा मात्रै कुल 120 वटा वयस्क बाघ छन्। जैविक विविधता सम्बन्धी पक्षधर मुलुकको 12औं सम्मेलनमा WWF tiger alive इनिसिएटिभले चितवन राष्ट्रिय निकुञ्जलाई केही दिन अघि मात्रै उत्कृष्ट संरक्षित क्षेत्रका रूपमा सम्मान गर्यो। कहाँ कहाँ पाइन्छ बाघ? नेपाल, भारत, बङ्गलादेश, चीन, भुटान, थाइल्यान्ड, म्यानमार, रुस, भियतनाम, कम्बोडिया, दक्षिण कोरिया, मलेसिया, लाओस। वन मन्त्रालयले चितवनलाई कन्जर्भेसन एसियो टाइगर स्ट्यान्डर्ड्सको प्रोटोकल कार्यान्वयन गर्ने निकुञ्जका रूपमा समेत सूचीकृत गरेको जनाएको छ। सन् 1913मा विश्वभर बाघको सङ्ख्या 1 लाख थियो, तर सन् 2013 अर्थात् 100 वर्षपछि त्यो सङ्ख्या घटेर 3274मा सीमित बन्यो। यसलाई हेर्दा 100 वर्षको अवधिमा संसारभर बाघको सङ्ख्या 97% घटेको देखिन्छ। तर विश्वमा यस्तो तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालमा भने बाघको सङ्ख्या बढिरहेको छ। सन् 1998मा 98वटा रहेको बाघको सङ्ख्या सन् 2000मा 109, 2008मा 121 हुँदै अहिले 198 पुगेको छ। हुन पनि अहिले विश्वका अन्य देशमा बाघ, गैँडा लगायत जङ्गली जनावरहरूको सङ्ख्या घटिरहेका बेला नेपालमा भने बाघ लगायत जङ्गली जनावरको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। सशस्त्र द्वन्द्वको अवस्थामा सुरक्षाको कमीले गर्दा बढेको चोरी सिकारीले गर्दा स्वात्तै घटेको बाघको सङ्ख्यामा द्वन्द्व पश्चात पुनः सुरक्षा व्यवस्था सुध्रिएकाले उल्लेख्य सुधार आएको हो। यससँगै बढ्दो जनचेतना र संरक्षण कार्यक्रमले पनि सङ्ख्या बढाउनुमा योगदान पुर्याएको छ। यसलाई स्वागत योग्य नै मान्नुपर्छ। तर चोरी सिकारी नियन्त्रणमा सरकारको चासो बढे पनि बाघको प्राकृतिक वासस्थानतर्फ भने खासै ध्यान दिएको देखिँदैन। बढ्दो सहरीकरण अनि मानवीय अतिक्रमणका कारण बाघको वासस्थान घट्दै गएको छ।
एउटा बाघलाई 45 स्क्वायर किलोमिटर चाहिन्छ वासस्थान राम्रो हुनको लागि। तपाईँ विचार गर्नुहोस्, नेपाल चितवनमा मात्रै हामीले बाघ राख्ने हो भने कतिवटा हटाउला? 900 स्क्वायर किलोमिटर ल भन्नुहोस्, 20वटा हटाउँछ। अब तपाईँले अहिलेका चितवनमा रहिरहेका 70वटा बाघलाई पनि डबल बनाएर 140 बनाइदिनु भने त्यो बाघ माडीमा, नारायणघाट रेस्टुरेन्टमा आएर मान्छे नलगेर कसलाई लैजान्छ त? भनाइको मतलब संरक्षणको कुरालाई व्यवहारिक रूपले बुझ्न जरुरी छ। नेपालमा संरक्षणका कुरालाई जहिले पनि कानुनबाट वर्जित भएका अथवा कानुनले छुनै नहुने अथवा त्यो छोयो भने बिजुलीको करेन्ट लागे झैँ लाग्छ भन्ने हिसाबले त्रसित रूपमा लियो, त्यस्तो होइन।
तथ्याङ्क अनुसार सन् 1998 देखि अहिलेसम्म विश्वमा 40% बाघको वासस्थान घटेको छ। नेपालमा पनि मोटामोटी यही अनुपातमा बाघको वासस्थान नासिँदै गएको विज्ञहरू बताउँछन्। एउटा बाघलाई निरन्तर पुग्ने आहारा प्राप्त हुन जङ्गलमा झन्डै 300 चित्तल आवश्यक पर्छ। तर जङ्गलको विनाशसँगै नेपालमा बाघको लागि पर्याप्त वासस्थान र आहारा समेत अपर्याप्त बन्दै गएको छ। अहिले नेपालको 24% भूभाग राष्ट्रिय निकुञ्ज संरक्षित क्षेत्र अन्तर्गत संरक्षण गरिएको छ। अहिले नेपालमा रहेका 10वटा राष्ट्रिय निकुञ्ज, 3वटा वन्यजन्तु आरक्ष र 6वटा संरक्षण क्षेत्र छन्। तर पछिल्लो समय मौलाएको वन फडानीले पनि वन्यजन्तुको वासस्थान खुम्चिँदै गएको छ। बाघको आहारा प्रजातिका लागि उपयुक्त घाँसे मैदान घट्दै जानु, पानीका स्रोत सुक्दै जानु पनि बाघ संरक्षणका चुनौती हुन्। वासस्थान घट्दै जाँदा बाघ मानव बस्तीमा पस्न थालेका छन्। यसले मान्छे र बाघबीच द्वन्द्व बढाएको छ। जङ्गल वरपरका बस्तीमा बाघको त्रास बढेको छ। यसतर्फ पनि सरकारको ध्यान जानुपर्छ। खोज खबरका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, बाघको सङ्ख्या बढ्नुलाई एकदमै स्वागत योग्य मान्नुपर्छ। बाघ संरक्षणमा सरकारवालाको भूमिका पनि उत्साहजनक नै छ। तर केवल चोरी सिकारी नियन्त्रणमा मात्रै सरकारको ध्यान केन्द्रित बनेको छ। वन फडानीसँगै बाघको वासस्थान घट्दै गएको देखिन्छ। अर्कातिर जङ्गल छेउछाउका मानव बस्ती पनि बाघ आक्रमणको त्रासमा बस्नुपर्ने अवस्था छ। यो विषयमा सरकारवाला निकायको ध्यान जानुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि प्राकृतिक प्रकोप र मानवीय अतिक्रमणका कारण लोप हुने अवस्थामा पुगेको वन्यजन्तु कृष्णसारको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालकै एकमात्र प्राकृतिक अवस्थामा रहेको कृष्णसार संरक्षण क्षेत्र खैरापुरमा मात्रै पाइने विश्वकै दुर्लभ वन्यजन्तु मानिने कृष्णसार यति बेला प्राकृतिक प्रकोपको चपेटामा परेको छ। हुन त संरक्षणको लागि सरकारले वार्षिक लाखौं रकम छुट्याउँदै आएको छ अनि संरक्षणका विभिन्न योजना पनि बनेका छन्। तर ती योजना केवल कागजमा सीमित बनेको छ भने लाखौंको लगानी बालुवामा पानी जस्तै बनेको छ। दुर्लभ वन्यजन्तु कृष्णसार भने प्राकृतिक प्रकोपदेखि लिएर मानवीय आक्रमण समेतको शिकार बनेका छन्। एक दिन दुई दिन गर्दै कृष्णसारको अस्तित्व हराउँदै गएको छ। हेरौँ यो रिपोर्ट।
संरक्षणको नाममा करोडौं लगानी, तर लोप हुँदै कृष्णसार। प्राकृतिक प्रकोप र मानवीय अतिक्रमणको चपेटा। कृष्णसार विश्वकै दुर्लभ मानिएको वन्यजन्तु संरक्षणका लागि राज्यबाट वार्षिक लाखौंको लगानी, तर संरक्षण प्रयास झन झन असफल। प्राकृतिक प्रकोपदेखि लिएर मानवीय आक्रमणको समेत शिकार। परिणाम लोप हुँदैछ कृष्णसारको अस्तित्व। स्थान कृष्णसार संरक्षण क्षेत्र बर्दिया। गत साउन अन्तिम सातामा आएको बाढीले कृष्णसार संरक्षण क्षेत्र पूर्ण रूपले डुबानमा पर्यो। 2 फिटदेखि लिएर 12 फिटसम्म यस क्षेत्र जलमग्न बन्यो। यसका कारण कृष्णसारको वासस्थान नै सङ्कटमा पुगेको छ।
उचाइको हिसाबले बबईको पानी बहावसँग नजिकै रहेको कारणले गर्दाखेरि कुनै पनि बखत बबईमा पानीको बहाव बढी हुने बित्तिकै यसले आफ्नो धार परिवर्तन गरेर कृष्णसार संरक्षण क्षेत्रमा आउने सम्भावना रहिराखेको थियो। यही सन्दर्भमा गएको साउनको 28 र 29 गते सुर्खेत र दाङ जिल्लामा भएको भीषण वर्षा र त्यो सँगसँगै आएको बाढीको कारणले गर्दाखेरि परेवा ओढारभन्दा तल जमिन सतहसम्म भएको ठाउँमा आइसकेपछि बबईले धेरै जनधनको क्षति गर्यो। त्यो क्षतिको सँगसँगै कृष्णसार संरक्षण क्षेत्र पनि अछुतो रहन सकेन।
488 हेक्टर क्षेत्रफलमा फैलिएको कृष्णसारको संरक्षणकै लागि भनेर सरकारले वार्षिक लाखौं रुपैयाँ खर्च गर्दै आएको छ। आर्थिक वर्ष 2069-70 मात्रै कृष्णसार वासस्थान संरक्षण सुधार, भौतिक पूर्वाधार निर्माण, चरीचरण, चेतनामूलक तथा आय आर्जनका लागि भन्दै 43,66,000 रकम खर्च भएको देखिन्छ। प्रत्येक वर्ष सरकारले यसरी नै खर्च गर्दै आएको छ, तर कृष्णसारलाई तस्कर तथा अन्य जङ्गली जनावरबाट जोगाउन सकेको छैन। यस वर्ष त झन बाढीले कृष्णसार संरक्षण प्रयासलाई नै ध्वस्त बनाएको छ। विश्वकै दुर्लभ मानिने कृष्णसार संरक्षण गर्न प्राकृतिक प्रकोपले समेत चुनौती दिएको छ।
तत्कालीन अवस्थामा थोरै बजेट र थोरै जनशक्ति परिचालन पनि गर्न सकिने हो। हामीले यस्ता क्षेत्रहरू पहिचान गरेका छौँ जहाँ पहिला पनि त्यही टापुमा टुटिल्कोमा बसेर हाम्रा करिब 241वटा कृष्णसारहरू बाँच्न सफल भए। त्यो ठाउँको पहिचान भएको छ र त्यो ठाउँमा हामी यसपालिको बाढीको आकलन गरेर बाढीको डुबान क्षेत्रभन्दा माथिसम्म उच्च समस्थलीहरू माउन्ट रेज गर्छौँ कम्तीमा एक एक हेक्टरको। र त्यो माउन्ट रेज गर्नको लागि संरक्षणमा सहभागी संस्था, राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, WWF Nepal कार्यक्रम अर्थात् विश्व वन्यजन्तु कोष नेपाल कार्यक्रम मार्फत हामीले तत्निकायमा प्रस्ताव बिट गरेका छौँ।
विज्ञहरूका अनुसार संरक्षणका लागि कम्तीमा एक एक हेक्टरको दूरीमा माटोका ठूला ठूला ढिस्का बनाउनुपर्छ। साथै संरक्षण क्षेत्रको आसपासका क्षेत्रमा नदी नालामा तटबन्ध गर्नुपर्छ। तर अहिलेसम्म रकम सिध्याउने मात्रै काम भएको छ। संरक्षणका लागि भरपर्दो योजना भएको छैन। अहिले पनि कृष्णसार संरक्षण क्षेत्रको अधिकांश ठाउँमा लेदो तथा पाँगो माटोले भरिँदा वासस्थान असुरक्षित बनेको छ। वासस्थान असुरक्षित हुँदा संरक्षणमा थप चुनौती थपिएको छ। यसअघि 281वटा कृष्णसार रहेकोमा अहिले 240वटा मात्रै रहेका छन्। भदौ महिनामा 9वटा बच्चा जन्मिएका छन् भने चितुवाको आक्रमणबाट 4वटा कृष्णसारको मृत्यु भइसकेको छ। कृष्णसार संरक्षण क्षेत्रले संरक्षण क्षेत्रभन्दा बाहिरबाट 3वटा कृष्णसारको जीवितै उद्धार गरेको थियो। बाढीले 40 कृष्णसार बगाएर लग्यो र तीमध्ये 4वटा भाले र 4वटा पोथी गरी जम्मा 8वटा कृष्णसार मृत अवस्थामा फेला परेका छन्।
यो साल चाहिँ आएको बाढीले चाहिँ यहाँको पुरै एरिया जलमग्न भएको थियो। त्यसले गर्दा यो बाढीले गर्दा चाहिँ हाम्रो यहाँको कृष्णसार 40वटा कृष्णसार बगे, जसमा चाहिँ हामीले खोज तलास गर्दाखेरि 8वटा कृष्णसारको लास फेला पारे र जसमा 4वटा चाहिँ भाले र 4वटा पोथी भेटे। र आउँदो वर्षमा पनि बाढीको खतरा भएको हुनाले यसको व्यवस्थापनको लागि चाहिँ यसको चाहिँ रोकथामको लागि ठाउँ जस्तो नदीमा जुन कटान गइराखेको छ त्यो कटानमा चाहिँ गएर तटबन्धको व्यवस्था गर्नु पर्यो।
अर्कातिर कृष्णसार संरक्षण क्षेत्र मुख्य प्रवेशद्वार नजिकैको कलभर्ट पुल भत्किँदा कृष्णसार हेर्न आउने पर्यटकको आवागमनमा समेत कमी आएको छ। यसले पर्यटनबाट हुने आम्दानीमा समेत धक्का पुर्याएको छ। हुन त अहिले कृष्णसार जोगाउन यहाँका स्थानीय लागि परेका छन्। कृष्णसार संरक्षणका निम्ति आफू जुनसुकै बेला पनि तयार रहने र यसका लागि राज्यबाट नै पहल हुनुपर्ने स्थानीयको भनाइ छ।
कृष्णसार संरक्षण क्षेत्रलाई नै हामीले यदि टार्गेट गरेर हेर्ने हो भने विश्वको दुर्लभ वन्यजन्तुमा पर्ने यो कृष्णसार संरक्षण क्षेत्र पनि हो र यो जनावर पनि हो। यो जन्तुलाई पाउनको लागि हामी देश विदेशमा गएर पनि हामीले खोजे भने पाउन गाह्रो छ। तर जे होस्, हामी यो खैरापुरको स्थानीयवासी, हामी खैरापुरका वासीहरू चाहिँ एकदम भाग्यमानी छौँ। हामी आफूलाई एकदम गौरवमै ठान्छौँ कि हाम्रो यस्तो कृष्णसार एउटा दुर्लभ वन्यजन्तु चाहिँ बर्दिया जिल्लाको खैरापुरको क्षेत्रमा छ र खैरापुरका वासीहरूले हामी सबैको खैरापुरवासीहरूको एउटा दायित्व पनि हो कि हामी कृष्णसारको संरक्षण गर्नुपर्छ, कृष्णसारको सम्वर्धन गर्नुपर्छ।
कृष्णसार संरक्षणप्रति समयमै सरकारको ध्यान नपुग्ने हो भने दुर्लभ वन्यजन्तु मानिने कृष्णसारको अस्तित्व एकादेशको कथा बन्ने निश्चित छ। त्यसैले यसतर्फ संरक्षणकर्मीहरूको ध्यान जानु आवश्यक देखिन्छ। खोज खबरका लागि बर्दियाबाट विनय राज भण्डारीको रिपोर्ट।
हो, कृष्णसार संरक्षणको लागि भनेर सरकारले गएको वर्ष मात्रै झन्डै 44 लाख रकम खर्च गर्यो। त्यसअघिका वर्षमा पनि निरन्तर रूपमा उत्तिकै रकम खर्च गर्दै आएको छ, तर त्यसको उपलब्धि भने न्यून देखिएको छ। कृष्णसार भने झन्झन लोप हुँदै गएको छ। त्यसैले संरक्षणको लागि भनेर गरिएको लगानीको अनुगमन हुन जरुरी देखिन्छ। अर्कातिर कृष्णसारको संरक्षणका लागि पनि विशेष पहल गरिनुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 423 3074मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।